तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गृहमन्त्री सिंह र अभिनेत्री करिश्मा मानन्धर आज नेकपा एमालेमा प्रवेश गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भव्य स्वागत गर्ने कार्यक्रम तय। मन्त्री फेरिने हल्ला गलत भएको माधव कुमार नेपालको भनाई। नेकपा एमालेको चुनावी जनसभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली रिगतेल जाँदै एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री कोही पनि नफेरिने माधव कुमार नेपालको भनाई। काङ्ग्रेसका उपसभापतिले भने प्रचण्ड कचौरा लिएर कहिले बालुवाटार कहिले बालकोट गइरहेका छन्। किन अप्रत्याशित रूपमा नेपाल भ्रमणमा आउँदैछन् त चिनिया विदेश मन्त्री? नेपाली राजनीतिमा नयाँ तरङ्ग। नेपाल चीन सम्बन्ध चिनिया विदेश मन्त्रीको भ्रमणका बेला सम्भावित संशय हटाउन सुझाव। चिनिया उच्च स्तरीय पाहुनाको टोली नेपाल भ्रमण, यस्ता छन् एजेन्डा। झस्कियो अमेरिका। प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा भाग लिन प्रचण्ड जनकपुर जाँदै प्रचण्डको नयाँ रणनीति देखाउने कटुवाल प्रकरण, तर बचाउने सरकार र गठबन्धन। गठबन्धन पनि नबस्ने संकेत नेकपा एमालेसँग चुनावी तालमेलको प्रक्रियामा। र नेताहरू एकअर्कालाई गाली गर्दै भाषण गर्ने, कार्यकर्ता पटटटट ताली पड्काउने, प्रचण्ड कचौरा लिएर बालुवाटार गएको धनराज गुरुङको आरोप। एकाएक गठबन्धन चुनावकै कारण फुट्ने संकेत, माधव कुमार नेपालको बिचल्ली हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन जति नजिकै गयो त्यति नै नेपाली राजनीतिका शीर्ष नेताहरूले एकअर्कालाई गाली गलौज गर्दै आइरहेका छन्। कार्यकर्ताहरू पटट्ट ताली पड्काउँछन्। एजेन्डा के हो कुनै पनि दलको थाहा छैन। बिना एजेन्डा एकअर्कालाई गाली गलौजमा उत्रिरहेका छन्। यो विषयमा तपाईँको धारणा के छ? एकअर्कालाई खुइलाउँदैमा जनताले के गाली गलौज गर्ने नेतालाई भोट दिन्छन् त? देश विकास हेर्छन् या कसैको गाली हेर्छन्? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर नहुने स्पष्ट पारेका छन्। केही दिन यता एकीकृत समाजवादीले सरकारमा पठाएका मन्त्रीहरू फिर्ता बोलाएर नयाँलाई जिम्मेवारी दिने तयारी गरेको समाचारहरू सार्वजनिक भइरहँदा पार्टी अध्यक्ष माधव कुमार नेपालले भने त्यसमा सत्यता नभएको बताएका हुन्। सोमबार साङ्खुमा आयोजना गरिएको कार्यक्रममा अध्यक्ष नेपालले पार्टी मन्त्री फेरेर हेरफेर गर्ने पक्षमा नरहेको बताएका छन्। उनले गलत र नियोजित रूपमा हल्ला फिजाइएको भनाइ छ। उनले कार्यकर्तालाई हल्लाको पछाडि नलाग्न समेत आग्रह गरेका छन्। बाहिर आएको हल्लाको पछाडि नलाग्नुहोस्, मन्त्रीहरूलाई निकाल्दैछन्, नयाँ पठाउँदैछन् भन्ने हल्ला नपत्याउनुहोस्, मन्त्री फेर्दैछन् भन्ने हल्ला चलेपछि आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई कर्मचारीले नटेरेको उनले बताएका छन्। उनले आफ्ना पार्टीबाट सरकारमा रहेका दुई मन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गएको समाचारहरूमा पनि सत्यता नभएको दावी गरेका छन्। एकीकृत समाजवादीबाट सरकारमा 5 जना मन्त्री छन्। सरकारमा एकीकृत समाजवादीबाट विरोध खतिवडा, प्रेमबहादुर आले, किसान श्रेष्ठ, रामकुमारी झाँक्रे सहित भवानी खापुङ मन्त्री भएका छन्। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा पुराना मन्त्री सबै फिर्ता बोलाएर एकीकृत समाजवादीले नयाँ मन्त्री बनाउने चर्चा चलेको थियो। यसै विषयको माधव कुमार नेपालले स्पष्ट जवाब दिएका छन्। दर्शकवृन्द, त्यसैगरी अभिनेत्री करिश्मा मानन्धर सहित दर्जनौं नेता कार्यकर्ता आज नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमबीच अभिनेत्री करिश्मा मानन्धरसँगै समाजवादी जनता पार्टीका नेताहरू एमालेमा प्रवेश गर्न लागेका हुन्। दिउँसो 1 बजे राखिएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली उनीहरूलाई स्वागत गर्ने भएका छन्। चर्चित एवं लोकप्रिय अभिनेत्री मानन्धर पछिल्लो समय राजनीतिमा सक्रिय हुन थालेकी छिन्। उनी यसअघि डाबाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा लागेकी हुन्। पछिल्लो समयमा महानायक भनिने राजेश हमाल पनि नेकपा एमालेमा प्रवेश गर्ने सङ्केत गरेका छन्। उनले काठमाडौँको मेयर हुन चाहिरहेको र नेकपा एमालेमा प्रवेश हुने बताइएको छ।
यो विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि निकै उत्साहित भएका छन्। चर्चितहरूलाई उनले आफ्नो पार्टीमा भित्राउने कार्य भने जारी राखेका छन्। करिश्मा मानन्धर एमालेमा प्रवेश गरे लगत्तै राजेश हमाल पनि प्रवेश गर्ने चर्चा चलेको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो स्पष्ट अडान र राजनीतिक मार्गमा हिँड्न आग्रह गरेका छन्। हिजो सोमबार पूर्व सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवसको अवसरमा माइतीघरमा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। जीपी कोइराला अध्ययन केन्द्रको आयोजना माइती घरमा दीप प्रज्वलन कार्यक्रम गरिएको थियो। प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले जोखिमले माओवादीलाई जङ्गलबाट डोहोऱ्याएर शान्तिपूर्ण बाटोमा ल्याएको बताएका छन्। तर प्रचण्ड अहिले कचौरा लिएर कहिले बालकोट त कहिले बुढा नीलकण्ठ, कहिले बालुवाटार अस्तित्वको भिख माग्ने गरेको टिप्पणी गरेका छन्। गिरिजाबाबुले जुन जोखिमले माओवादीलाई जङ्गलबाट शान्तिपूर्ण बाटोमा डोहोऱ्याएर लिएर आउनुभयो, अहिले अध्यक्ष प्रचण्ड कचौरा लिएर कहिले बालकोट त कहिले बुढा नीलकण्ठ, कहिले बालुवाटार पुगेर आफ्नो अस्तित्वको भिख माग्ने गरेका छन्। यो लज्जास्पद पनि देखिएको छ। दर्शकवृन्द, त्यसैगरी राजनीतिक दललाई चुनाव लागिसकेको छ। स्थानीय तह निर्वाचन लक्षित गरेर दलहरू प्रचार प्रसारलाई तीव्रता दिन थालेका छन्। वैशाख 30 गतेलाई तोकिएको निर्वाचन केन्द्रित गरेर राजनीतिक दलहरू यति बेला गाउँघरतिर लागेका छन्। जति जति निर्वाचन नजिकिँदै गएको छ त्यति धेरै नेताहरूको सक्रियता बढिरहेको छ। नेताहरूको सक्रियता बढ्दा कार्यकर्तामा पनि स्वाभाविकले बढिरहेको छ। नेताहरू भाषण गर्ने, कार्यकर्ता पटटट्ट ताली पड्काउने। चुनाव नजिकिँदै गर्दा राजनीतिक दलका शीर्ष नेताहरू तल्लो स्तरको गाली गलोचमै उत्रिन थालेका छन्। त्यसमा पार्टी अध्यक्षदेखि प्रधानमन्त्री भइसकेका नेताहरू पनि परेका छन्। उनीहरूको सिकै गर्दै दोस्रो तहका नेता, दोस्रो तहका दर्जनका नेताहरू पनि चुनावी एजेन्डा भन्दा गाली गलोचमा उत्रिन थालेका छन्। त्यसरी गाली गलोच तथा तल्लो स्तरको आरोप लगाउने अग्रपन्क्तिमा आउँछन् एमाले अध्यक्ष केपी शर्मा ओली। उनको निशानामा अन्य पार्टीका नेताहरूदेखि लिएर निर्वाचन आयोगसम्म परेको छ। आइतबार इलाममा आयोजित कार्यक्रममा ओलीले आफ्नै पार्टीका पूर्व नेताहरू माधवकुमार नेपाल, झलनाथ खनाललाई राम्रैसँग गाली दिए। उनले भने, कमसेकम नेकपा एमाले लगाइदिएको जुङ्गा खोलेर कुरा गर्नु नि। एक कम्युनिस्टकै बर्को ओढेर अन्तरे जन्तरेहरूले नै कम्युनिस्ट सरकार ढाल्ने काम गरे। उनी यतिकैमा रोकिएनन्। एमाले लगाइदिएको मेयर र सांसदको फुली बोकेर ठुलो कुरा नगर्न पनि चेतावनी दिएका छन्। उनले भने, विचार गर्नुहोस् त, कति साह्रो लाज नभएका एमालेको बाकस खाली गर्छु भन्ने, बाकस कसको खाली हुन्छ आउँदो 30 गते थाहा हुन्छ। ओलीले अहिलेको गठबन्धनलाई स्यालहरूको संज्ञा दिएका छन्। उनले भने, स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। प्रचण्डजी हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडोभित्रको सिद्धि सक्यो त। उनले यति मात्र सीमित गरेनन्, पाँच दलीय गठबन्धनलाई गिद्धसँग तुलना गरेका छन्। एउटा गिद्ध घरको धुरीमा बस्यो भने पूजाआजा गर्छन्, यहाँ त पाँच पाँचवटा गिद्ध छन् अनि देशमा भलो हुन्छ, ओलीले आक्रोश हुँदै भनेका छन्। नेता तथा कार्यकर्ताले ओलीलाई राजनेता तथा बा भन्दै सम्बोधन गर्छन्, तर उनकै राजनेताले गर्ने भाषण भने कुनै विषयवस्तुभन्दा गाली गलोच बाहेक केही पनि हुँदैन। अहिले उनको निशानामा पर्ने भनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल लगायत नेता छन्। उखान टुक्का सहितको गाली गलोचमा खप्पिस ओली चित्त नबुझ्ने आफ्नै पार्टीका नेताहरूमाथि पनि त्यसरी नै खनिन पुग्छन्। यति बेला स्थानीय तह निर्वाचनको प्रचार प्रसार हो। नेताहरू आफ्नै पार्टीको चुनावी एजेन्डा मतदातालाई बलियो बनाउनु पर्नेमा अर्को पार्टीको नेताहरूलाई गाली गर्नतिर लागिरहेका छन्। यसरी एजेन्डाविहीन अवस्थामा पुगेका अर्का नेता हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। पार्टीका चुनावी एजेन्डा के हुन् र चुनावमा कसरी जाने भन्ने कार्यकर्तालाई सिकाउनु मतलबै छैन। उनी कहिले एमाले अध्यक्ष केपी शर्मा ओली त कहिले काङ्ग्रेसका नेताहरूलाई गाली गलोच तथा आरोप प्रत्यारोपमा उत्रिएका छन्। केही दिन अघि सिन्धुली पुगेका प्रचण्डले आफ्नो पार्टीलाई सिंह र अर्को पार्टीलाई भेडासँग तुलना गरे। उनले भने, सिंह र भेडाको कस्तो कथा जस्तो, भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भयौँ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी, तर 10-15वटा भेडाहरूसँग हिँड्दा भ्या भ्या गर्न थालियो। भाषण सुनिरहेका कार्यकर्ता होटिङ गर्दै मक्ख समेत भए, ताली पनि पड्काए।
प्रचण्ड यतिमा मात्र सीमित भएनन्। केही समय अगाडि प्रचण्डले ओलीलाई विदेशीले हुर्काएको एजेन्डा भएको आरोप लगाएका थिए। कार्यकर्तालाई उत्तेजित पार्नका लागि उनी यतिसम्म तल्लो स्तरमा जान्छन् कि राम्रो बोल्यो वा नराम्रो हेक्का समेत हुन्न।